Hey there. Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates, cause whenever we upload new video you will get a notification on your phone.
नमस्कार छ सम्पूर्ण साथीहरू, यो भिडियो हेरिरहनु भएका सबैजनालाई नमस्कार। र आजको भ्लग के छ भने आज खासै त्यस्तो केही भिडियो बनाएको छैन। आजको भिडियो टेस्ट ड्राइभ गर्ने, त्यसै यो ट्रक एकजना साथीले ट्रक टेस्ट हान्नु पर्यो भनेर कुरो गर्नुभयो। आज म तपाईँहरूलाई यो टेस्ट ड्राइभ हान्नको लागि म गाडीमा बसेर म गाडी कुदाइरहेको छु। र यो गाडी एकदम राम्रो गाडी छ, चाइनामा बनेको गाडी हो। इन्डियन गाडीलाई चाहिँ यसले फलो खुवाइन्छ। इन्डियन टाटा गाडी अशोक लेल्यान्ड भन्दा पनि यो राम्रो गाडी हो। यो चाइना गाडी ज्याक भन्ने गाडी एकदम राम्रो रहेछ। 350 हर्स पावर भएको 6 सिलिन्डर र क्षमता 25 टन बोक्न सक्ने क्षमता भएको अहिलेको यो 6 व्हिल हो। र यो गाडी चाहिँ एकदम दामी नेपालको लागि, नेपालको पहाडी क्षेत्र र नेपालको वातावरण कन्डिसन हेरेर चल्न सक्ने यो गाडी हो। यो गाडी नेपालको यो डिलरहरूले यो गाडी चाइनाबाट गाडी ल्याएर यो गाडी नेपालमा पनि ल्याइदिएको भए एकदम राम्रो हुन्थ्यो। र यो एकदम राम्रो छ। टाटा गाडीभन्दा यो डबलतिर राम्रो गाडी हो। यो गाडीहरूको स्टियरिङ कम्फर्टेबल हुन्छ, हरेक चिजमा कम्फर्टेबल हुन्छ। हर चिज बस्ने स्टियरिङ, इन्जिनदेखि लिएर हर केबिनदेखि लिएर हर चिजमा यो कम्फर्टेबल, ब्रेक, क्लच, एक्सिलेटर हरेक चिजमा चाहिँ यो चाहिँ एकदम राम्रो गाडी हो। एक वर्ष एकचोटि नयाँ गाडी ल्याएपछि 15 वर्ष 20 वर्ष केही गर्नु पर्दैन, ओइल पानी चेन्ज गर्ने हो। तपाईँको 5 3 10,000 किलोमिटरसम्म गाडी कुद्यो भने पनि यसको ओइल चाहिँ कालो हुँदैन। फिल्टर डबल दुइटा लाग्छ, फिल्टर डिजल दुइटा, फिल्टर हो आइल फिल्टर दुइटा लाग्छ, चारवटा लाग्छ। तर एकदम राम्रो गाडी हो। र यो गाडी राम्रो छ। भविष्यमा सायद नेपालमा यो गाडी आउँछ होला यो भन्ने आशा गरौँ। र यो गाडी चाहिँ यसको मुकाबलामा टाटा त्यो गाडी, अशोक लेल्यान्ड गाडी केही पनि छैन। यो एकदम राम्रो गाडी हो। मैले 10 वर्ष भयो गाडी चलाएको, मैले यो गाडी चलाएको मैले 10 वर्ष भइसक्यो र अहिलेसम्म केही कम्प्लेन भन्ने केही पनि छैन। वजन पनि त्यति नै बोक्छ, गाडी हिट पनि नहुने, हरेक चिज कम्फर्टेबल गाडी क्या। यस्तो खारी मुलुकमा पनि यो गाडी गरम हुँदैन। तान्नलाई यो उकालो ओह्रालो भन्ने यो थाहै पाउँदैन गाडी। त्यही भएर एकदम राम्रो छ। अनि पम्प चाहिँ रोटेट पम्प हो, इलेक्ट्रिक पम्प होइन। इलेक्ट्रोनिक पम्पभन्दा रोटेट पम्प नै ठिक हुन्छ। यो फ्युल इन्जेक्टर भन्छ, त्यो फ्युल इन्जेक्टर भन्दा फ्युल इन्जेक्टरले के समस्या हुन्छ भने कहिलेकाहीँ ब्याट्री डाउन भयो भने ब्याट्रीले काम गरेन, टर्मिनल टुट्यो, कहीँ उसले गऱ्यो भने यसले साह्रै दुःख दिन्छ। फ्युल इन्जेक्टर भएको गाडीहरूले चाहिँ एकदम टेन्सन दिन्छ। गाडी बन्नु सिटी बजारमा बन्नु भिडिन्छ। रोटेट पम्पमा त्यस्तो हुँदैन। रोटेट पम्पमा त एकदम उसले उसँग मतलबै छैन, ब्याट्रीसँग मतलब छैन। त्यो चाहिँ अब उसलाई ब्याट्री डाउनै भए पनि डाइनामोले कामै नगरे पनि दिनभरि उज्यालो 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 जति पनि गाडी चल्छ। त्यही भएर त्यो त गाडी इन्डियामा हुन्छ यस्तो गाडी छ। तर यो गाडी चाहिँ नेपालमा चल्ने लायक गाडी हो। ज्याक गाडी, ज्याक गाडी भनेको चाइना गाडी एकदम राम्रो कम्फर्टेबल गाडी छ। त्यही भएर यो गाडी चाहिँ नेपालमा भित्रे हुने हो भन्ने आगामी दिनमा भित्रिन्छ होला जस्तो लाग्छ मलाई। सायद यो गाडीको स्पिड भने अब टप स्पिड भनेको 130सम्म हो यसको स्पिड। र यहाँ गरम भएको, यहाँ मौसमै एकदम गरम छ, वातावरण यस्तो छ, त्यही भएर यहाँ धेरै अब कुदाइन्न। यो गाडीलाई चाहिँ 80 90 100सम्म कुदाइन्छ। र त्यही पनि केहीलाई चाहिँ केही असर पर्दैन, केही फरकै पर्दैन यसलाई। त्यही भएर यो त राम्रो गाडी छ। अनि टायर चाहिँ उस लाग्छ, ट्युबलेस टायर हो, अगाडि पछाडि सबै ट्युबलेस टायर हो। एयर कन्डिसन छ, टेपहरू छ, हर चिज छ यसमा, सबै छ। कम्फर्टेबल गाडी छ क्या। सिट जस्तो भन्यो त्यस्तो बनाउनु मिल्छ। स्टियरिङ माथि जता गए पनि जान्छ, तल माथि सबै आउँछ। टाटा गाडी जस्तो होइन, एकदम राम्रो। क्लच पनि त्यस्तै सिल्भर कलरको छ है, ब्रेक पनि त्यस्तै हो। त्यही भएर यो गाडी चाहिँ एकदम राम्रो छ गाडी। यो गाडी नेपालमा भित्र्याए हुने थियो भन्ने हामीलाई आशा छ।
FM 107 पर आप सुन रहे हैं चारू के साथ टेक it easy. पति पत्नी और वो, भाई नाम से ही जाहिर है कि फिल्म क्या है।
फेरि गाडी अहिले स्पिड भनेको अहिले 80को स्पिड छ, अहिले 80को स्पिडमा कुदिरहेको छ।
कार्तिक आर्यन, भूमि पेडनेकर और अनन्या पांडे, ये फिल्म थी इन तीनों की।
किनभने यहाँ त्यस्तो भन्दा क्यामेरा जतातता क्यामेरा हुन्छ, क्यामेराले गर्दा 80देखि माथि गयो भने अब यसो क्यामेरा हान्न सक्छ भएर त्यही भएर 80को स्पिडमा हिँडिरहेको छ।
लेकिन बट ऑफ कोर्स अगर आपने पुरानी फिल्म देखी है संजीव कुमार और विद्या सिन्हा वाली, वो भी बहुत ही एंटरटेनिंग है और उसमें संजीव कुमार का रोल बहुत ही अमेजिंग है। संजीव कुमार और विद्या सिन्हा ने जब वो पुरानी वाली फिल्म देखी तो वो इतने एंथुसियास्टिक, इतने एक्साइटेड हो गए थे कहानी सुनकर कि उन्होंने कंटिन्यूअस 30 दिन में इस पिक्चर को कंप्लीट कर दिया था, एक कंटिन्यूअस स्केड्यूल के अंदर।
एकदम कन्ट्रोल ढङ्गमा चल्ने गाडी हो। यहाँको अब ब्रिज मुनि पुग्न लाग्यो। ब्रिज मुनि पुगेपछि अब
और ऋषि कहती है लकी जो बाद में 1983 में रिलीज हुई थी, वो भी पति पत्नी और वो की स्टोरी पर ही थी लगभग।
यस्तै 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 छ परदेशी पीडाहरूको जीवनको। र
जो पहली फिल्म थी रंजीता कौर की लैला मजनू के बाद साइन की थी, वो ये वाली फिल्म थी, वरना लैला मजनू के बाद करीब 6 महीने तक उनके पास कोई काम नहीं था।
अर्को फेरि म मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु, कमेन्ट गरिदिनु, जस्तो छ त्यस्तो कमेन्ट गर्नु होला। अर्को भिडियोमा फेरि अर्को भिडियोमा बनाउँछु। लाइक कमेन्टहरू भ्युजहरू आयो भने त हौसला पनि आउँछ।
BR Chopra ने विद्या सिन्हा को 3 बड़ी फिल्मों के लिए साइन अप किया था।
कसैले लाइक कमेन्ट केही गर्ने भ्युजै आएन भने त लाग्ने लाग्छ।
एक मुक्ति शशि और संजीव कुमार के साथ, एक कर्म राजेश और शबाना के साथ, और एक पति पत्नी और वो संजीव कुमार और रंजीता के साथ।
त्यही पनि अर्को भिडियो फेरि म अर्को ब्लग बनाउँछु म।
And all three did very well at the box office.
एकदम छ। अहिले म यो चाहिँ गाडी भनेको अहिले कतारको राजधानीमा कुदिरहेको छ।
लेकिन विद्या सिन्हा कहीं ना कहीं फेड होती गई एंड डेफिनेटली उनकी कोई मूवीज अमिताभ बच्चन, विद्या और धर्मेंद्र इस तरह के बड़े स्टार के साथ और बी ग्रेड मूवीज में वो दिखाई दी और बिल्कुल वो रोल दिया।
र अहिले हामीले
और इस तरह की फिल्मी बातें जो हम रिलेट करते हैं उन दिनों से, वो आप सुन सकते हैं ये उन दिनों की बातें नामसाज के साथ।
4 टिप लाउनुपर्छ। 4 टिप 100 किलोमिटरमा 4 200, एक टिपमा 200 किलोमिटर हुन्छ।
हर रोज रात को अमेजिंग सॉन्ग्स होते हैं और साथ में होता है बहुत ही अमेजिंग ट्रिविया या हिस्ट्री जो आपको पता चलती है फिल्मों के बारे में और फिल्मी दुनिया के बारे में।
800 किलोमिटर डेली चल्ने भयो, 800 किलोमिटर डेली चल्ने भयो डेली। त्यही भएर गाडी राम्रो छ।
म्यूजिक कार्तिक आर्यन, भूमि पेडनेकर और अनन्या पांडे की पति पत्नी और वो से आपने गाने सुने।
यो अहिले गाडी भनेको अहिले एक्ट्रोस गाडी, मर्सिडिज गाडीलाई पनि डाउन गर्नु खोजिसक्यो यो कतारमा।
मोर म्युजिक यही इसी शो में जिसका नाम है टेक it easy.
अहिले सब यसकै डिमान्ड छ। अब यसको सामान सस्तो, अझ सिम्पल, अब यो सादा गाडी, के धेरै खराबी नआउने ज्याक गाडी हेर्नुहोस् है, ज्याक गाडी ज्याक, खर्च पनि धेरै नआउने, थोरै खर्चमा चल्ने। त्यही भएर यो गाडी चाहिँ राम्रो छ। अब मैले एसी यहाँ राखेको छैन, एसी छ तर यो।